एन्डी लाहुरे भ्लग्समा लाउरेनी पनि साथमै छ। पारिपट्टि हिमालमा छ पुछ्रे झलल।
यता खुल्यो।
मुसा वर्गले लिनुपर्छ र यो दिन हेराएर हो त्यसरी। घाँस कतिको छिटो काट्छु,
म त घाँस काट्न त भारी पुर्याउनै सक्दैन।
एक नम्बर हो। हो कि होइन? हो होइन भने हो।
Subscribe to my channel.
Hello, good morning, नमस्ते,
Good morning सबैलाई।
छ्याजालु झोरले। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्समा लाउरेनी पनि साथमै छ र आज हामी जाँदैछौँ कहाँ?
धानको बाला लिन खेतमा।
धानको बाला लिन खेतमा। जुन खेतमा मैले धान रोपेको थिएँ, हिलो खेलेको थिएँ योभन्दा पहिलाको असारको भ्लग्समा, त्यहीँनिर अब जाँदैछौँ। धान झुलिरहेछ होइन। अब आज चाहिँ धानको बाला लिने भन्ने एउटा चलन हो, एउटा यो रीतिरिवाज हो। त्यही अनुसार हामी त्यो धानको बाला 5वटा धानको बाला सट सट थुतेर पाथी र फुलसँग मिलाएर हामी त्यसलाई लिएर आउँछौँ। यहाँ तारा तमुसेले महादेवको पूजा गरिसकेको छ। म उसको महादेव हो, ऊ मेरो पार्वती हो।
जुन जुन हिँड्दै बोलौँ न, ढिलो हुन्छ धान सकिसक्यो।
पार्वती र महादेव अब लाग्यो धानको बाला लिन। ल हेर कस्तो गजबको देखिया छ। र हामी कमलबोटे खेतमा गएर धानको बाला थुतेर धानको बाला ल्याएर फेरि घरमा राख्छौँ। त्यो चाहिँ एउटा संस्कार संस्कृतिमा पनि पर्छ। सो धानको बाला झुल्यो खेतैमा, मेरी माया फुल्यो दिलैमा। ल तल खेतमा धानको बाला झुल्या छ, बारीमा कोदो कोदो फुल्यो बारीमा, लरीलै धानको बाला। अनि यस्तो दामी देखिन्छ हेर्नु र भ्यू। आम्बोई कोदो बारी, पारिपट्टि हिमालमा छ पुछ्रे झलल।
यता खुल्यो।
यस्तो छ दृश्य।
जाउँ न हौ, ढिलो हुन्छ।
आजभोलि बारीहरू यस्तो भएछ है, सबै यो बारीतिर चाहिँ यो के रुख भन्छ त्यो रोपेछ। अलिअलि खेतीपाती पनि छ, तर पहिला जस्तो चाहिँ आजभोलि बिल्कुल छैन। यो चाहिँ पिँडालु बारी। पिँडालु बारीमा फेरि अदुवा पनि छ, यो टन्नै बेसार पनि छ। यस्तो छ घाँसको रुखहरू। अब हामी लाग्दैछौँ, हामी पुग्नै आँट्यौँ अब धानबारीमा। यो हो कमलबोटे खेत। बाटो यस्तो छ, मान्छे नहिँडेपछि यो बाटोको पनि हालत यस्तो छ आजभोलि। पहिला पहिला चाहिँ एकदम गाईबस्तु धेरै हुँदाखेरि यो बाटोहरू यस्तो झ्याँडी हुन्थेन, तर अहिले एकदमै झ्याँडी भएको छ। ल हेर्नुहोस् त है, हामी आइपुग्यौँ अब खेतमा। धान मजाले झुल्या छ। ल तपाईँ हेर्न सक्नुहुन्छ कि सर पाक्नै पाक्नै आँटिसकेछ हौ। अब त केही दिनमा पाक्छ पनि यो धान। वाउ, सुन फलेको छ सुन। ल हेर्नुहोस् धान पाकेको, गजबले पाकेछ धान। जहाँबाट पनि हिमाल हेर्न पाइन्छ कि हाम्रोतिर। तल फाँटमा बादल ड्याममै छ। बाटो निकै नै अप्ठ्यारो छ, त्यही भएर हामी एकदम बिस्तारै मिलाई मिलाई हिँड्दैछौँ। लड्यो भने चाहिँ फेरि चोटपटक लाग्छ, चोटपटक लाग्यो भने फेरि गाह्रो हुन्छ। ल ल हेर बाटो झाडी भएछ झाडी। ल तारा गुरुङ आउँदैछ, यस्तो बाटो छ बिचरा, के गर्नु, आउनै पर्यो।
यतादेखि सबै के
आज भोलि चाहिँ यो कुना कुनातिरको घाँसहरू नकाटेर हो, अब गाई बस्तु नै छैन, नत्र यो घाँसहरू सब चिल्लो हुन्थ्यो।
उल्टो रहन्छ
आज भोलि चाहिँ घाँस काट्ने चलनै छैन, गाई बस्तु नै नभएपछि घाँस कसरी काट्ने होइन र? त्यही भएर पनि यो धानबारीमा घाँसै घाँस छ। बुढी पहिला पहिला यहाँ घाँस काट्न आइगयो नि तिमी
हजुर आयो नि, किन नआउनु।
आयो? तिमी घाँस कतिको छिटो काट्छौ?
म त घाँस काट्न त भारी पुर्याउनै सक्दैन, कति गाह्रो हुन्छ।
एक नम्बर हो। हो र?
9-10 मुठा काट्न त्यति गाह्रो हुन्छ।
भन् त्यस्तो मान्छेलाई कसले घाँस फेरि कसले काटिदिन्थ्यो त तिमी घाँस काट्न आउँदाखेरि?
7-8 मुठा लान्थेँ, 7-8 मुठा।
7-8 मुठा जम्मा
होइन, अरू आयो भने त अरूले काटिदिन्छ नि फेरि, कहिले गुनाले कहिले आमाले।
हो र? अरूले पो काटिदिन्थ्यो। जाने कहाँबाट, बाटै छैन त हौ।
म त घाँसको भारी पुऱ्याउनै सक्दैन।
अरे बाफ्रे गाइस, बाटै छैन त हौ खेतमा। नि अब यो तल चाहिँ मेरो खेत, तपाईँले चिन्नुहुन्छ को कोले हेर्नुभएको छ भिडियो, तर बाटै छैन। अब झाडी झाडी भन्ने हिँड्नुपर्ने हुन्छ। अब म त गइहाल्छु, मेरो बुढी कसरी आउँछ भन्ने कुरा होला यहाँनिर।
फुल झऱ्यो मेरो। यहाँ छ त बाटो।
आऊ न, बाटो छ भने फुल झरे पनि काँडा झर्दैन, म मरे पनि।
ए फुल झऱ्यो।
के भयो यस्तो बाटो पुरै झाडी झाडी भएछ।
यताबाट पनि हो।
के हो यो माथिल्लो गरमा त? ल हजुर, कोही पहेँलो पहेँलो, कोही हरियो हरियो। ल म आइपुगेँ मेरो कमल बोटे खेतमा। यो गरामा हामी हिलो खेलेको थियौँ होइन। अब तपाईँहरूलाई म यहाँको दृश्य देखाउँछु। धान गजबले फल्या रहेछ। आहा,
घाँसी भयो त घाँस लानुहुन्छ है दुई तिन।
यस्तो छ कुरोकानी। अब
घाँस ल्याएर घाँस लानुहुन्छ।
यहाँबाट हामी उठाउँछौँ बाला। ल हेर्नुहोस् त है, कस्तो गजबले फल्या रहेछ धान।
कहाँबाट लानु?
पाक्न चाहिँ पाकेको छैन, तर धान मजाले फल्या छ। यो खेत जहाँ मैले अस्ति असारमा आएर धान रोपेँ, आज हेर्नुहोस् त सुन फलेको छ, सुन। त्यही भएर खेतीपाती गर्नुपर्छ। काले पनि यति भइयो कि क्यामेरामा पनि हप्सी जस्तो देखिन थालेको छु। नेपाली हप्सी पनि भन्ला कसै कसैले, तर पनि फरक परेन। काले हुआ त क्या हुआ, दिलवाले हैं। राइट, अब हामी धानको बाला लिन्छौँ। ल तारा गुरुङ लागिन धानको बाला लिनलाई। किन जानु पर्यो बिचमा, छेउमा लिने हुन्छ नि, अलिक पाकेको जस्तो। 5वटा सर सर तान्ने रे त्यसको। ए चुडायो हौ, सर सर आउँछ त नि।
आएन त।
ल ताना ताना। ल यो चाहिँ मुसा वर्गले लिनुपर्छ र यो दिन हेराएर हो त्यसरी लिनुपर्ने रहेछ। 5वटा लगेर हामीले यो घरमा राख्छौँ अहिले भने। 5वटा है बुढी, 5वटा। मैले पनि लिनु हुँदैन अरे, म पनि बाँदर वर्ग, ऊ चाहिँ मुसा वर्ग। मुसाले त झन् धान खान्छ नि होइन र, तर लिनु चाहिँ उसले पर्ने अरे। सो अब धानको बाला झुल्यो खेतैमा, गजबले धानको।
कस्तो सुतेको
यो के धान हो यस्तो राम्रो छ त हौ हेर्दा त।
सुतेको।
ल 5वटा धानको बाला तान्न पनि 5 घन्टा लाग्यो त हौ तिमीलाई त।
आउनु पऱ्यो नि त सिरिज भए
ल अब त्यहाँनिर त्यो 5वटामा फुल मिसाऊ, पाथी पनि टिपिहाल, अनि त्यही धानको एउटा केले चट्ट बाँधेर लिएर आऊ। फुल त लिएर आएछ होला नि।
के भएको हो त?
पाथी नि यतै टिप।
कहाँ पाउँछ पाती चाहिँ?
पाथी यहाँ पाथी पाउँदैन, यहाँ जति पाउँछ, यहाँ बाटोमा पाउँछ अहिले, त्यहाँ नपाए।
के त्यहाँ रहेछ
ए तिमीले कति त्यसले केले हो बाँधेको चाहिँ?
यो बाँड्ने हो,
धानले हो कि अर्को झारले हो?
धानले हो, धानले बाँड्न लाग्यो।
धानले किन बाँध्ने त नि। ल हेर्नुहोस् त धानबारीमा कस्तो राम्रो देखिएछ धानबारीमा सोल्टिनीलाई। ओ सोल्टिनी के हो? आम्मामामामा, सोल्टिनीले त लियो क्या हो धानको बाला है।
पाती छैन त।
पाथी पाथी यहाँ माथि छ। ए पाथी ल म दिन्छु ल तिमीलाई। पाथी यहाँ छ त हो सोल्टिनी, पाथी यहाँ छ, लिनुहोस् पाथी, त्यसलाई बान्नुहोस्।
धानमा
चट्ट धानले बाँधेको तिमीले त्यो धान चुडाइदेऊ,
त्यही नै हुन्न क्या धानले हो।
त्यो चुडाइदेऊ नि त त्यहाँ त। ल खै देखाऊ धानको बाला, यता यता देखाउ न। अरे बाफ्रे, ल गुड। खोइ आहा, हामी यो लिन आएको हो। यो कुनै सजाउने चिज होइन, यो चाहिँ एउटा रीतिरिवाज संस्कार, यसको पूजा हो। आजको दिनमा यो लियो भने चाहिँ फेरि ल लिनुहोस् हजुर। यो अब भित्राको धान भित्राको हो, त्यही कारणले पनि हामीले लिइसक्यौँ एकदम गजबसँग। अब हामी चौतारीमा उता माथि गएर गफ गर्छौँ बुढाबुढी एकछिन। ल हेर्नुहोस् त धानको बारी, धानको बाला लह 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 एन्डिकाले सल ल ल ल ल। धानको बाला झुल्यो खेतैमा हो तिहार आयो, हो तिहार आयो। धानको बाला खेतैमा लरीलै कोदो बारी फुल्यो सरर, कति राम्रो देखिन्छौ बरीलै। ल हामीले यसरी धानको बाला लिइसक्यौँ। हामीले यहाँ बसेर भात खाएको थियौँ नि होइन, यहाँ सर बसेर। अब हामी यो बाँझो बाँझो खेतै खेततिर जान्छौँ, किनकि माथिल्लो बाटो झाँडी छ। ल यही हो मेरो खेत। ल बुढी, अब यो माथिल्लो बाटो अलिक झाँडी भएर हिँड्नै नसक्ने रहेछ, आउने बेलामा त आइहाल्यौँ। अब चाहिँ हामी यो बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। अब यो यस्तो राम्रो खेत जहाँ धान पनि गजबले फल्थ्यो, तर यहाँनिर यसपालि बाँझो छोडिदिनु भएको छ। किन छोड्नुभयो भन्ने कुरो चाहिँ थाहा भएन। ओ फाने, घाँस काट्नु भएको? ल ल, अब दुना भैँसी भएपछि त है काट्नै पर्यो, नत्र दुधै दिन्न फेरि। तपाईँ त बारी कुनामा खेतको कुनामा लुक्नु भएको छ, तपाईँलाई देखिएछ अलिअलि, तर खस खस के हो, बाघ हो कि के हो?
राई फिल्म हो यो।
आम्बोइ, ल ल काट्नुहोस् काट्नुहोस्।
ए।
ल हेर्नुहोस् त, यो गन्धे झारको फुल पनि कति राम्रो देखिँदो रहेछ। कस्तो मिठो कलर हौ, निलो निलो हो कि बर्गन्डी हो कि यो प्याजी कलर कस्तो टाइपको। ल हेर्नुहोस्, अब यतापट्टि आउँछ हाम्रो पुछार टोल। यहाँ चाहिँ पुछार टोलमा चाहिँ हाम्रो परियार बस्ती। यहाँनिर यो हाम्रो कटुवाल आसपुरे परिवारको घर, यता हाम्रो बखते साइला माइलाहरूको घर।
यो चाहिँ अन्तिम घर हो पुलिमराङको, यस्तो गजबको छ। यहाँ माथि चौतारा, यो चौतारामा गएर हामी एकछिन बस्छौँ र गफ पनि गर्छौँ। गाउँको तलपट्टि पुरै खेत, गजबले धान फलेको छ। आहा, सुन फलेको छ, सुन। यस्तो छ हाम्रो गाउँ। म अगाडि अगाडि, मेरो बुढी पछाडि पछाडि। लुङ्गीमा नारी साह्रै भारी, साह्रै राम्री देखिन्छ भन्ने कुरो तारा गुरुङले प्रमाणित गरिसकेको छ। उहाँ चाहिँ लुङ्गी एकदमै मन पराउनुहुन्छ, लुङ्गी लभर है। र मलाई पनि बुढीले लुङ्गी लगाएको साह्रै मनपर्छ फेरि, त्यही भएर। ओहो, यता फेरि
काट्नु घाँस दिने।
80 वर्षको भए फेरि पनि काम गर्न छोड्दैनन् यिनले। अस्ति पनि भेटेको थिएँ, आज पनि ठ्याक्कै यहाँ बाटोमा भेट भयो। ओ ठुलो, के गरेको? घाँस काटेको? बुढो मान्छे लड्ला यार, त्यस्तो अप्ठ्यारोमा गएर घाँस काटेछ। सन्चै छ? खाजा खायो? खाएको छैन? ल ल बिस्तारै काट्नु है, लड्ला फेरि, घत्रङ घुत्रुङ झऱ्यो भने के गर्नु। ल हेर्नुहोस् त, यस्तै हो अब, काम गर्नै पर्यो बुढो मान्छे। कति जोसिलो छ यो यिनी बुढा, जहिले जहाँ भेट्यौँ घाँसै काट्दा म त भेट्छु। 80 वर्ष भइसके फेरि पनि मजाले घाँस काटेर। हेर्नुहोस् त, यस्तो भिरालो ठाउँमा अझै हामी त यो उमेरमा घाँस काट्ने त छोडौँ, बाटोमा राम्रोसँग पनि हिँड्न सक्दैनौँ होला जस्तो लाग्छ। सो सम्मान छ पहिलाको अर्ग्यानिक बुढाहरूलाई। अहिले चाहिँ हामीले बाटो फेऱ्यौँ, अघि हामी अर्कै बाटो आयौँ र अहिले अर्को बाटो फर्किँदैछौँ, किनभने त्यो बाटो एकदमै झ्याडी थियो। यो माथि गोलो देख्नु भएको छ नि, यो हो लाकुरी चौतारा। जस्तै गर्मी महिनामा पनि यहाँनिर चाहिँ गजबको शीतल हुन्छ, हावा चल्छ। सो एकछिन अब बुढाबुढीको माया प्रेमको कुरा होला यो चौतारामा बसेर, के भन्नुहुन्छ? यदि मान्नुभयो भने चाहिँ त्यहाँ बसेर एकछिन चाहिँ गफ चाहिँ गर्नुपर्छ तारा गुरुङसँग। हामी चौताराको तलपट्टि आइसक्यौँ। ल हेर्नुहोस् त कति ठुलो छ यो रुख। अब यहाँ बसेर एकछिन शीतल पनि तापिन्छ, गफ पनि गरिन्छ। यहाँबाट देखिने भ्यूहरू पनि तपाईँहरूलाई देखाउनेछु। यति गजबको फुल फुल्याएर यहाँ, यो के फुल हो रे?
सानो
ताने। यहाँ चाहिँ पहिला टोयलेट थियो क्या, गल्ली हो यो। पहिला पहिला गाउँघरमा टोयलेट नहुने बेलामा चाहिँ यहाँनिर कुनामा च्याट्ट बसेर भ्रात्त पार्थे सबैजनाले। यो अहिले यहाँ पुरा फुल फुल्ने ठाउँ भएको छ। ल हेर्नुहोस्, ल यहाँ आउने बित्तिकै अर्कै टाइपको शीतल सुरु भइसकेको छ। हेलो तारा गुरुङ, थाक्यो भ्लै यति आउँदा पनि है, घाम पनि कडा लागेछ।
हेलो, कहाँ के घाम लागिरहेछ नि।
हामी यो चौतारामा शीतल ताप्दैछौँ दुईजना।
अब तारा गुरुङ पनि थाक्यो, एन्डी गुरुङ पनि थाक्यो। यो चौतारा एकदमै म नजन्मिँदा नै थियो यो चौतारा। तिमी त अझै पछि आयौ होइन। तिमीलाई यो चौताराको बारेमा के भन्नु छ?
के भन्नु, कस्तो शीतल हुन्छ क्या यहाँ। पहिला त्यो मकै बोकेर आउँदाखेरि है यहाँ बस्दा त के आनन्द आउँथ्यो।
मकै बोकेर आउँदाखेरि
खेतमा मकै रोप्थ्यो नि त,
तिमी अलि जोडले बोल है, यहाँ फेरि टाढो छ। खेतको मकै बोकेर आउँदाखेरि यहाँ आएर बिसाइन्थ्यो।
कस्तो शीतल हुन्थ्यो कि यहाँ।
हामी पहिला पहिला बिस्मुरे, टुटेन, ठुलो खेतबाट घाँस काटेर आएर यहाँ बिसाउँथ्यौँ होइन।
म त त्यहाँदेखि त घाँस त कहिले काटिनँ, काट्न त।
तिमीले त घाँस त काटेनौ, तर हामीले घाँस सास पनि बोक्यौँ, मकै, अब धान, कोदो, दाइँमा धान बोकेर आएर यहीँ बिसाउने हो, पराल बोकेर आएर यहीँ बिसाउने हो।
खाना पकाए बोकेर आउँदाखेरि चाहिँ यहाँ बस्नु
यस्तो यस्तो दामी ठाउँ छ यो। ल हेर्नुहोस् त यो चौतारा, यो चौतारा यति आनन्द आउँछ, शीतल चिसो। अहिले पनि यहाँ एसीमा बसे जस्तो अनुभव भइरहेछ मलाई चाहिँ। तिमीलाई कस्तो भइरहेछ अनुभव?
शीतल भइरहेको छ।
गजब लाग्यो। आहा, सधैँ म त खेतमा त्यो खेत रोप्ने बेलामा नि खाना बोकेर गयो, खानासाना बाँड्यो, यहीँ आएर टक्क एकछिन बस्थेँ हो।
खाना बोकाएर आउँदा चाहिँ यहाँ बस्छु।
यहाँ पनि कतिजनासँग मैले गफ गरेको छु, त्यही भएर पनि आम्बो गजब शीतल भयो यार यहाँ आएपछि बल्ल आनन्द, मन एकदम आनन्दित भयो। त्यही भएर पनि यस्तो चौताराहरू चाहिँ हुनुपर्छ गाउँघरमा भन्न चाहन्छु म चाहिँ। यो तपाईँले देख्नुभयो, यो यस्तो किन बनाएको? यो चाहिँ यो भारी बिसाउने ठाउँ हो। यो चाहिँ यो मान्छे बस्नलाई होइन, यस्तो यो चाहिँ यसरी यहाँनिर भारी बिसाउनलाई गल्ली यस्तो छ। यही बाटो हिँड्दै हिँड्दै बुढो भइयो। ल चौतारामा तारा गुरुङ धानको बाला लिएर बसिरहनु भएको छ। यही चौतारा हो जुन चौतारामा आनन्दको शीतल हुन्छ। तर जोडी चाहिँ छैन, यो उहिलेबाट नै एक्लै हो, एक्लै पनि उहाँ गजबले बस्नु भएको छ।
पिपलको बोट है यो।
यो पिपलको बोट हो, पहिला लाँकुरी चौतारा भनेर भन्छ यसलाई चाहिँ, तर यहाँ चाहिँ पिपलको रुख छ है। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ, पुरै तल फाँट पनि देखिन्छ, रिस्ती फाँट, सोती पसल होइन, सिसाघाट सबै ठाउँ देखिन्छ यहाँबाट। गजब मजा आयो। ल तमुस्यो तारा धानको बाला मिलाउँदैछन्। म भने यहाँ शीतलको मजा पनि लिँदैछु र गफाडीको गफ पनि दिँदैछु। मलाई कतिजनाले गफाडी पनि भन्नुहुन्छ होला, तर म गफाडी चाहिँ होइन, एक्चुअलीमा म सिम्पल मान्छे हो। अब गाउँघरको बारेमा आफूले जानेको बुझेको कुरा त गर्नै पर्यो होइन मल्स्यो?
हो हो
औ सोल्टिनी हो कि होइन? म गफाडी लाग्छ तिमीलाई?
छैन।
छैन नि। मेरो बुढीले छैन भनेपछि त अब अरूले भनेर त के होला र, होइन? हो कि होइन?
हो।
ओ यहीँ बसिरहन मन लाग्यो, जान पनि लागेन त। के माया प्रेमको कुरा गर्ने हो कि? यही चौतारामा भेटेर यही चौतारामा माया बस्या भए माया प्रेमको कुरा गर्नुहुन्थ्यो। हाम्रो चाहिँ अब लमजुङ र तनहुँको बन्डिङ छ, त्यही भएर पनि माया प्रेमको कुरा पनि आउला। हाम्रो माया प्रेम, हाम्रो बिहे, हाम्रो झगडा, हाम्रो लफडा, हाम्रो हानाहान, मेरो बुढीको रिस,
हिजो लडेछु म यहाँ।
मेरो बुढीको मुस्कान। हिजो उहाँ लड्नु भएको छ स्कुटरबाट, घरमै आँगनमै पल्टिनु भएको छ स्लिप भएर। सो शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ। र यसरी नै यस्तै गाउँघरको यस्तै शीतल छहारीमा बसेर बुढेसकालमा चाहिँ माया प्रेमको कुरा गर्दै होइन, कस्तो मजा आउँछ यहाँ टक्क बुढाबुढी यहाँ बुढेसकालमा।
यो कति वर्ष पुरानो रुख होला है यो त।
अहिले त अब खैर अलिकति केही गर्नुपर्छ भन्ने उमेर हो। त्यही भएर अहिले चाहिँ भन्न सक्दिनँ, तर बुढेसकालमा चाहिँ 100% यही छहारी, यही गल्ली, यही खेतबारी होइन, यही गाउँ, यही ठाउँ, यही छहरा पहरा, देउराली भन्ज्याङ चौतारी सबैलाई माया गर्दै यतैतिर बस्ने हो।
हामी पहिले त यहाँ कहिले पनि बसिनँ है, तर
तिमी र म अब खेतमा सँगै अहिले आजै पहिलोचोटि आएको।
फर्स्ट टाइम होला सँगै बसेको।
तिमी खेत रोप्न आउँदैनौ, म खेत रोप्न आउँछु। आज बल्ल धानको बाला लिन चाहिँ आयो, त्यही भएर हामी सँगै छौँ। आज कस्तो मजा लागिरहेछ बुढासँग यसरी खेतबारी घुम्दाखेरि, चौतारीमा आएर बस्दाखेरि। त्यो हामी काठमाडौँ सहर बजारमा हामी घुम्छौँ नि, त्योभन्दा धेरै मजा यहाँनिर यसरी घुम्दाखेरि, यसरी बस्दाखेरि आउँछ क्या।
मजा लाग्यो।
यो भनेको के भने अर्ग्यानिक, प्राकृतिक। ल हेर त, कुनै देखावटी छैन यहाँ, सबै चिज नेचुरल छ। यो हावा, यो शीतल, यो सबै नेचुरल हो। सो यसरी नै बल्ल तिमीलाई यसपालिदेखि चाहिँ बुढासँग यसरी गाउँघर डुल्दै हिँड्न चाहिँ मजा आउँदो रहेछ भन्ने भयो होला होइन? ल यस्तै सोच्नुपर्छ तिमीले। 76 76
कस्तो रे च्यात्तर च्यात्तर।
Love you. अरे यार, धेरै मोबाइल नहेर, मोबाइल साइडमा राख त बुढी, मोबाइल साइडमा राख त एकछिन। म तिम्रो यस्तो राम्रो भिडियो खिच्दैछु, तिमीसँग कुरा गर्न चाहन्छु म यहाँ। यो शीतलता, यो प्राकृतिक सौन्दर्यसँग जोडिएर तिमीलाई पुलिमराङ कस्तो लाग्छ?
राम्रो छ नि पुलिमराङ, राम्रो।
दामी लाग्छ? तिम्रो बाँकी जिन्दगी पुलिमराङमा बिताउने विचार छ कि कता बिताउने विचार छ त?
हेरौँ के हुन्छ, थाहा छैन, थाहा छैन अहिले।
थाहा मतलब एन्डीलाई त मनपर्छ एकदमै पुलिमराङ होइन? तिमीलाई थाहै छ एन्डी पुलिमराङलाई कति माया गर्छ भनेर। यो छहारीमा होइन चट्टै बसेर तारा गुरुङले मलाई गफ हान्दैछ। गफ त हानेन, मैले सोचेको थिएँ कि अब भिडियोमा म त पुलिमराङमा आएर बस्छु भन्छ कि भनेको, उसले त थाहै छैन भनिदिएपछि मलाई गाह्रो पर्यो।
मलाई त गफै आउँदैन हौ।
भनेपछि जे होस्, तर होइन जतै बसे पनि जहीँ हामीले उ गरे पनि पुलिमराङ त आइरहनु पऱ्यो नि बेला बेलामा त, होइन र? त्यो बेलामा मलाई लिएर आउनु त तिमी हौ, हो कि होइन?
हो।
बुढाबुढी आउनु पऱ्यो नि त हौ। अब छोराछोरी भनेको अब कहाँ कहाँ हुन्छ, के के हुन्छ होइन? कोही अमेरिका होला, कोही अस्ट्रेलिया होला, कोही जापान होला, त्यो भन्न सकिँदैन अहिले नै। सो अब हामी दुईटा त अब रिटायर्ड लाइफ त बिताउनु पऱ्यो नि त, यहीँ बसेरै यताउता घुम्ने बुढेसकालमा। अब आज भोलि जस्तो जोस जाँगर अब त्यो बेलामा पक्कै पनि हुँदैन। त्यो बेलामा त त्यही चट्ट उमालेको खाने, बोइलिङ, त्यहाँबाट
छाता पनि ओढिङ।
छाता चाहिँ किन ओढ्ने? शीतलमा बसेर छाता ओढ्ने त यो त एकदमै बैमानी।
घाम लाग्छ कि भनेर छाता लिएर आएको नि त मैले,
घाम त लागिरहेछ अहिले त यहाँ त।
तर म छाता ओढेँ।
ए भगवान, यो चौताराको शीतल त मलाई अझै पनि ताप्न मन थियो, तर के गर्नु, सधैँ यहाँ बसेर पनि नहुने होइन बुढी, जानै पर्ने। अब हामी लाग्दैछौँ उकालो, अलिकति उकालो चढेपछि मेरो घर आउँछ। हामी तपाईँलाई अब फेरि यो उकालो बाटो, गल्लीको बाटो लिएर जान्छौँ। अब यहाँ त शीतल तापियो, अब फेरि घाम पनि जोडतोडले पनि लागेको छ। नपत्याइ हेर्नुहोस् घाम कस्तो लागेको छ भन्ने कुरो। ल हेर्नु, घाम कडा लागेको छ। अब हामी लाग्छौँ घरतिर। यो शीतलताबाट चाहिँ बाई बाई, अब उकालो बाटो लाग्छौँ हामी। ओके तारा, रेडी?
जानुपर्छ, ढिलो हुन्छ हौ।
ल हिँड्यो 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 हिँड्यो।
छाता ओढ्छु ल
ल
म काली पो हुन्छु त हौ फेरि। अब त काली भयो भयो, अब त कालो हप्सी भन्दा नि कालो भइरहेछ।
म त काले, मलाई त छाता साता
तर म त पनि कालो भएछ अहिले त।
जति कालो भए पनि मन सेतो हुनुपर्छ।
त्यति नै हो।
यहाँको कालो देखिरहेको छ है।
बाटो चाहिँ यस्तो छ है, यहाँबाट चाहिँ हामी उकालो बाटो लाग्दैछौँ। घाम चाहिँ अब जोड लागेको छ। घाम लागेपछि चाहिँ फेरि छाता ओढेर पनि हिँड्नुपर्ने अवस्था आउँछ, किनकि मेरो बुढी गोरी, म काले, तर काले हुआ तो क्या दिलवाले है। ल हामी एउटै छाताभित्र, मलाई नि त राख यो छाताभित्र, घामले मलाई पोल्दैन र।
ल जुम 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 पोलिरहेको छ कसैलाई त केही हुन्न।
तिमी मात्रै गोरी, तिमी मात्रै गोरी हो नि, म चाहिँ काले हो नि।
मालाहरू नाच्दैछ त्यहाँ। आया थाक्यो हौ।
ल हामी आउँदै थियौँ, फेरि यता फेरि अर्को चमत्कार देखियो। फेरि मेरो क्यामेरा देखेपछि नाचिहाल्ने एकजना हाम्रो बाजे हुनुहुन्छ। खोलामा बाम तैन कोलाई
के
ओ ल
हाँसै आएको छैन अनि।
ल कहाँ गएर आओ? धान कुट्न? धान कहाँबाट? होमेकोबाट अरे, होमेको के रे यस्तो? ल उहाँ चाहिँ हाम्रो माइलो बाजे, अब जहाँ पनि बिचरा एकदम जोसिलो। अघि जो घाँस काट्दै गरेको बाजेको भाइ, अब उहाँहरू चाहिँ एकदम रमाइलो, जहाँ पनि नाच्ने।
पाक्यो कि लिएर आएको
हामी यो लिएर आएको। ल गुड,
म त गएको ल।
ल ल जाँदै गर, म त यहाँ रमाइलो पो भयो। अब बुढामा बाम तैन कोलाई टानो मायालाई सानो मायालाई tight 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 हो कि होइन? हो, होइन भने हो। तपाईँहरूले धेरैचोटि देखिसक्नु भएको छ होला मेरो भिडियोमा उहाँलाई होइन। उहाँ चाहिँ मेरो क्यामेरा देख्ने बित्तिकै नाच्न थाल्नुहुन्छ, हाँस्न थाल्नुहुन्छ, एकदमै खुसी हुन्छ है। त्यही भएर उहाँसँग भिडियो बनाउनु मजा लाग्छ मलाई। सो मजा आयो। यहाँनिर मैले देखेँ चिप्ले किरा हिँड्दै गरेको। ल हेर्नुहोस् त, यो चिप्ले किरा हो, यो दबाई पनि हुन्छ। यो सानो सानो त झन् मान्छेले घुर्लुक घुर्लुक निलेको पनि देखेको छु मैले। यो आफ्नो बाटोमा हिँड्दैछ र यसको अन्डा पनि हुन्छ। यहाँ पनि रहेछ, यहाँ अर्को यहाँ रहेछ। यहाँनिर चाहिँ तल पँधेरामा चाहिँ खुब पाइन्छ यो चिप्ले किरा। यो फुलहरू फुलेको देख्दा त तिहार आइसक्यो जस्तो लाग्छ, तिहार आइ पनि सकेको छ। ल हेर्नुहोस् त, ढकमक्क सयपत्री, यो आफै उम्रेर आफै निक्लेको फुलहरू हो। यहाँ कसैले रोपेको पनि होइन यो आफ्नो आफ्नो ठाउँमा। यहाँ मखमली फुल्दा मार्सी धान झुल्दा ल गजब तिहार आइसकेको छ। अब यो तिहारमा यसलाई टिपेर उनेर आफ्नो भाइहरूलाई पूजा, भाइटिकामा पूजा गरिन्छ। तिप्ले किरा पनि देखाइयो तपाईँहरूलाई। ल हेर्नुहोस् त, हिमाल पहाड तराई, कोही पनि छैन पराई। अब यहाँनिर फेरि यस्तो कुचाको रुख छ यहाँ, कुस। ल हेर्नुहोस् त, यो बाटो नै ब्लक गर्ने गरी यहाँनिर कुचाको रुख गल्लीमा छ। घाम कस्तो लागेको छ भन्ने कुरा अब
हेर न तिमीतिर
यहीँबाट थाहा हुन्छ तपाईँलाई। मलाई हेर्नुहोस्, म कति टल्किया छु, घाम कति लागेको छ भन्ने कुरो यहाँबाट थाहा पाउन सक्नुहुन्छ। तारा गुरुङ छाता ओढेर अगाडि अगाडि हिँडेका छिन्। एन्डी गुरुङ यो तातो घाम निधार टल्किया छ, कालो मान्छे झनै कालो देखिया छ। अब हामी घर आइपुग्न आँट्यौँ। अहिले भने हामी गेट नम्बर 2बाट घरमा एन्ट्री गर्छौँ। सो यहाँ बाटोहरू पनि हिजो डोजर आएर साफसफाइ भएको छ। अब यो तिहारको लागि दसैँमा पानी परेको कारणले। ल अब आइपुग्यौँ घरको नजिक।
के होला है दाउरा हाम्रो?
कता गएको दाउरा हेरेर क्या। अब हामी यताबाट लाग्छौँ माथि। ओके, थकाइ पनि लाग्यो।
मैले माग्नु जान्छु।
ब्याकग्राउन्डमा हिमाल पनि देखिनु भएको, हिमाल पनि देखिया छ, माछापुच्छ्रे अन्नपूर्ण। तर अहिले अलिअलि बादल लागेको छ। बिहान चाहिँ एकदम क्लियर भ्यू हुन्छ। सो आजलाई यो खेत बारी अनि यो धानको बाला लिने भिडियोबाट एन्डी लाउरे एन्ड मिसेस तारा गुरुङ बिदा चाहन्छ।
तारा
फेरि अर्को भिडियोमा भेटौँला, किनभने अब मामा घरमा माम खान पनि जानु छ आज। फेरि यहाँ त मामा घरतिर माम खाँदा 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 भुँडी पनि यत्रो ठुलो भइसक्यो मेरो त। उफ, मेरो बुढीले करा करै छ भुँडी ठुलो भयो भनेर। उसको पनि कम त छैन, फेरि पनि कराउनु त पायो होइन भन्दै आजलाई अहिलेलाई यो भिडियोबाट हामी के रे बिदा चाहन्छौँ।
मेरो त छैन हौ तपाईँको जस्तो। बिदा चाहिन्छ।
फेरि भेटौँला, फेरि रमाइलो गरौँला। तबसम्मको लागि बाई बाई।
बाबा छेतर छेतर कस्तो छेतर छेतर छेतर।
छ्यात्तर छ्यात्तर।